गर्ने यार, जागिर सागिर पनि पाइँदैन नेपालमा, गाह्रो छ हौ जागिर पाउन।
त्यही त यार, के गरेर दिन बिताउने होला भनेर सोचिरहेको छु नि। नेताहरूलाई भोट दियो जिताए केही उर्काउँदैनन्।
त्यही त भने,
युवाहरू यसरी जागिर नपाएर हल्लिएर हिँड्नु पऱ्यो।
गाह्रो भयो नि हामीलाई त।
दिन काट्ने कसरी भन्ने कुरो क्या खासमा चाहिँ।
त्यही त भने।
त्यहाँ हेर, त्यहाँ हेर, त्यहाँ।
हस् मन्त्रीज्यू, हस्, यो चोटिको बजेट हामीलाई पारिदिनु भएकोमा धन्यवाद छ हजुर मन्त्रीज्यू। हस् मन्त्रीज्यू, हस् हस्। हेर केटा, 20 लाखको बजेट पार्नुभएको छ मन्त्रीज्यूले हामीलाई।
हजुर।
विकासको काम त गर्नु पर्यो अब।
होइन नेताज्यू, सुरुमा त विकास त गर्ने नि, सुरुमा हाम्रो विकास त गर्नु पर्यो नि, जनताहरू त विकास भइहाल्छ नि बिस्तारै बिस्तारै।
पहिले त जनताको विकास गर्नुपर्छ, जनताले थाहा पायो भने त हामीलाई मार्छ नि त।
नेताज्यू, हो त बजेट आएको त बरु कसैलाई थाहा छैन, जब कुलो त अर्को वर्ष बनाउँदा पनि भइहाल्यो नि, सुरुमा हाम्रो विकास त गर्नु पर्यो नि नेताज्यू।
तिमीले मलाई यहाँसम्म ल्याइ पुर्यायौ, तिम्रो कुरा नमानौँ भने पनि भएन। तिम्रो कुरा पनि ठिकै हो। यो आएको बजेट आधी कुलोको लागि विकास गरौँ, आधी बजेट तिम्रो हाम्रो लागि विकास गरौँ।
सही कुरो नेताज्यू। ल हुन्छ।
ल ल, धेरै ठुलो ठुलो स्वरले हल्ला नगर, यस्तो कुरो अहिले थाहा पायो भने जनताले मार्छन् हामीलाई।
हुन्छ नेताज्यू, यो बजेटको बारेमा चाहिँ तपाईँ र मलाई बाहेक अरू कसैलाई थाहा नहोस् है।
ल ल, तिमी जाऊ, त्यो कुलोको विकासको लागि चाहिँ अहिलेदेखि लागि परिहाल त।
हुन्छ हुन्छ नेताज्यू, म चाहिँ गएँ है।
ओइ श्याम, सुनिस् त नेताको कुरा? अहिलेसम्म हाम्रो गाउँ किन विकास हुँदैन भन्ने कुरा त यस्तो पो रहेछ त।
तैँले ठिक भनिस् यार, नेताहरू भ्रष्टाचारी हुन्छन् भनेर सुनेको थिएँ, तर हेर त आज आफ्नै आँखाले देखेँ।
यो नेतालाई केही त गर्नु पर्यो यार।
चुप लाग त, नेता हो नेता, यिनीहरूसँग पुलिसको पावर हुन्छ, गुन्डाको पावर हुन्छ, उल्टै जेल हाल्छन्, तँलाई पनि हाल्छन् मलाई पनि हाल्छन्।
हे चुप लाग, यी नेताहरूले हामी जनताहरूको धेरै परेशान लुटिसके, अब यहाँभन्दा बढी लुट्न दिनुहुन्न।
तर कसरी? ए छोड्दे, यो चोटि त गर्यो, अर्कोचोटि गर्यो भने चाहिँ सोचौँला।
ल हिँड्जाउँ।
जाउँ जाउँ।
होइन के हो यार यस्तो सखापै बनाउनु भयो त यिनीहरूले हाम्रो गाउँलाई।
हेर हरि, अस्ति त म आफैले तँलाई रोकेँ, अब चाहिँ म तँलाई रोक्दिनँ।
अब के गरौँ यार, पुलिसमा उजुरी गरौँ भने पनि सारा पुलिसहरू उनीहरूकै मुठीमा हुन्छ, नियम कानुन उनीहरूले चलाइरहेको हुन्छन्, ठुला ठाला बनाउँदा सबै उसको सपोर्टमा हुन्छ, केही गर्नै सकिन्न। के गर्नु त हामीले अब?
त्यही त भने, यो भ्रष्ट नेताहरूदेखि वाक्क दिक्क भएको के हामी मात्रै हो त?
हामी पनि छौँ।
हामी पनि छौँ।
अरे सविता अनि रिता, तिमीहरू यहाँ?
होइन तिमीहरूलाई पनि त नेताको चर्तीका सबै थाहा छ।
जति हामीलाई थाहा छ त्यति तिमीहरूलाई पनि थाहा छैन होला।
हो श्याम, जब केन्द्रबाट बजेट आउँछ त्यो सिधै प्रदेशमा पुग्छ र त्यसको केही अंश प्रदेशमै चुइन्छ र प्रदेशमा बचेको केही बजेट जिल्लामा आइपुग्छ अनि जिल्लामा आएको बजेट पनि जिल्लाकै नेताहरूले खाइदिन्छन् र जिल्लामा चुसिएको त्यो बजेट नगरपालिका गाउँपालिकासम्म आइपुग्छ।
र चुसिँदा चुसिँदा गएर आएको त्यो बजेट ओडासम्म आइपुग्दा 3 भागको 1 भाग पनि आइपुग्दैन। र त्यो चुसिँदै आएको बजेट कहाँ जान्छ थाहा छ? नेताहरूकै खल्तीमा।
त्यति मात्रै हो र गाउँमा चेलीबेटीहरू बलात्कृत हुँदाखेरि अपराधीलाई सजाय होइन संरक्षण दिइन्छ।
ठिक भन्यो तिमीहरूले, सबुत हामीसँग छ, अब गएर पुलिसलाई उजुरी गर्नुपर्छ। लो हिँड्छ।
अँ जाउ जाउ, पुलिसहरूकोमा गएर नेताको विरुद्ध उजुरी देऊ। त्यसपछि के हुन्छ थाहा छ? नेताहरूको विरुद्ध बोलेकोमा तिमीहरूलाई 10 वर्ष जेल हान्छ। नेताहरूलाई त केही फरक पर्दैन।
नेपालको प्रहरीदेखि लिएर कानुनसम्म पनि यो नेताहरूकै कब्जामा छ। अझ पनि हामी गएर पुलिसमा उजुरी गर्ने?
अह, छोडिदे त्यस्तो कुरा, अब हामी अर्कै बाटो अपनाउनु पर्छ।
यिनीहरूको कुरा पनि ठिकै हो, अब कानुनले त यिनीहरूलाई पक्कै सजाय दिँदैन, अब हामीले नै सजाय दिनुपर्छ यिनीहरूलाई।
तर कसरी?
घाँटी रेटेर मारिदिउँ।
घाँटी रेटेर?
हो, घाँटी रेटेर मारिदिउँ।
तर कसरी?
ल सुन मेरो कुरा, त्यो नेता एकदमै अयासी पाराको छ र त्यो नेतालाई दुईटा लेडिज सेक्रेटरी चाहिन्छ भन्ने खबर मैले सुनेको छु।
र अब हामी त्यो नेताको घरमा सेक्रेटरी बनेर गयौँ भने त्यो नेताको सबै भित्री कुराहरू हामी पत्ता लगाउन सक्छौँ र कहिले कहाँ र कति बेला मार्ने भनेर चाहिँ त्यतिखेरै सल्लाह गरौँला।
तर तिमीहरू प्रत्येक सेकेन्ड हाम्रो सम्पर्कमा हुनुपर्छ।
ल ठिक छ, त्यसै गरौँ। अब तिमीहरू गएर आफ्नो काम गर।
ल हुन्छ, अब हामी जाऊँ।
ल जाउँ।
ओहो, न्युज त राम्रो राम्रो पो आउन थालेछ त अहिले त। ल भो त मेरै फोटो पनि पो हालेछ नि त। गर्छ यो मिडियाले। के भनेर हालेछ? भ्रष्टाचारी नेता पक्राउ। होइन, कतै परिन्छ है क्या हो? यो अख्तियार त छोइसक्नु भएको छैन।
ओहो, न्युज त राम्रो आइरहेको छ त। ल, मेरो पनि फोटो हालेछ त यो मिडियाले। गर्छ।
त गाउँमा पनि एउटा डन्ठे पुलिस यस्तै छ हाम्रो।
केटी देख्यो? वाह।
नमस्कार नेताजी।
नमस्कार। अनि के कति कामले पाल्नुभयो कुन्नी?
नेताजी, हजुरले दुईजना सेक्रेटरी खोज्नु भएको रहेछ, त्यसैको लागि हामी आएको।
ल ठिक छ, आजबाट मेरो हिसाब किताबको जिम्मा तपाईँहरूको।
हस् नेताज्यू, तपाईँको सबै हिसाब किताब हामी कसैले नथाहा पाउने गरी राम्रोसित संरक्षण गर्छौँ।
ल साम, हाम्रो प्लानको फर्स्ट स्टेप सफल भयो। बाँकी कुरा म तिमीलाई अब फेरि फेरि भन्दै गर्छु है। ओके, हस् हस्, ल ल।
मलाई तपाईँहरू जस्तै बुझ्ने मान्छेको खाँचो थियो। आजबाट तपाईँहरू मेरो सेक्रेटरी हुनुभयो। हुन्छ, म त्यहीँ आउँछु पख्नु है। तपाईँहरू एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ।
हुन्छ नेताज्यू, जाऊँ न त।
ल म जुत्ता लाएर निक्लिन्छु है त।
हुन्छ हस्। ओइ, किन हुन्छ भन्नु लगाएको?
अलिता, यो प्लान सक्सेस पार्न योभन्दा राम्रो समय कहिले आउँदैन, त्यही भएर हुन्छ भन्न लगाएँ कि। श्याम, आज दिउँसो 2 बजे।
नेताजी नमस्कार।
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 सबैजना आऊ, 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 सबैजना आऊ। आऊ, तिमीहरू पनि आऊ। यो बाटो चाहिँ मैले अब पिच गर्नु पर्यो भन्दैछु कि, बिस्तारै आउनुहोस् है, लड्नुहुन्छ। ए छोड्न,
ओइ भाग, तिमीहरू भाग, नत्र काटिन्छ। ओइ भाग, चुप, ओइ रसस
नगर तँलाई भ्रष्टाचारी नेता।
ओइ बोल्छस्।
नेताजी हामीलाई बचाउनुहोस्, नेताजी हामीलाई बचाउनुहोस्,
मलाई छोड, मलाई छोड्देऊ,
नेताजी हामीलाई बचाउनुहोस्, नेताजी हामीलाई बचाउनुहोस्,
छोड्देऊ,
चुप,
नेताजी हामीलाई बचाउनुहोस्,
तपाईँहरू को मलाई छोडिदिनु? तपाईँहरू जे मागेको म त्यही दिन तयार छु।
हामीलाई थाहा छ नेताज्यू, तपाईँले जे पनि दिन सक्नुहुन्छ, तर त्यो सबै भ्रष्टाचारी गरेको होइन, हामी जस्ता सोझा सादा जनतालाई झुक्क्याएको होइन त्यो।
सही हो, अरूलाई लुटेको सम्पत्ति न हो, जति गए पनि के फरक पर्छ त, होइन त नेताज्यू?
ए तिमीहरूले म मेरो पावर चिनेका छैनौ, मलाई यहाँबाट निक्लिँदा त्यहाँ तिमीहरूलाई मेरो पावर देखाउँछु, बुझाउ।
नचिने त तँलाई हामी सिधै जान दिन्छौँ, तर आफ्नो घरमा होइन, भगवानको घरमा।
को?
ए साथी हो, के हेरिरहेको? आफ्नो काम सुरु गर न।
तिमीहरू दुईजना केटीहरू पनि यी केटाहरूसँग मिलेका छौ।
हो नेताजु, यो हजुरलाई सबै यहाँसम्म ल्याउने प्लान मात्रै हो।
बस, तिमीहरूलाई मैले यत्रो विश्वास गरेँ, तिमीहरू धोकेबाजहरू।
हामीलाई धोकेबाज भन्नुभन्दा अगाडि पहिला आफूलाई नै हेर्ने पो हो कि नेताज्यू?
ए साथी हो, के हेरिरहेको? सुरु गरौँ न अब यसलाई।
ल त नेता, अन्तिमचोटि यो दुनियाँ हेर।
एकछिन, यसलाई सजाय कानुनले दिन्छ, तपाईँहरूले होइन। छोडिदिनुहोस् यसलाई। यसले त अपराध गर्यो गर्यो, फेरि तपाईँहरूले यसलाई मारेर अर्को अपराध नगर्नुहोस्। कानुनमाथि विश्वास राख्नुहोस्, कानुनले यसलाई अवश्य सजाय दिन्छ, बुझ्नुभयो?
ल ठिक छ इन्सपेक्टर साहब, यसलाई लैजानुहोस्, यसलाई कानुनले नै सजाय दिन्छ। कि कसो हो साथी हो?
हो, लैजानुहोस् इन्सपेक्टर साहब। अब यसको
ठिक छ, यो नेतालाई म लैजान्छु।
यो नेताको सबै कालो चिट्ठाहरू यो मोबाइलमा छ कि मोबाइल लिएर जानुहोस्, सबै कैद गरेर राखेको छु।
तर इन्सपेक्टर साहब, ओइ भन्दै
हेर्नुहोस् इन्सपेक्टर साहब, भोलि कहीँ कतै यो छुटेको थाहा पाइयो भने तपाईँको हालत पनि यस्तै हुन्छ। यसलाई अदालतमा लगेर सजाय दिने काम तपाईँको हो।
तपाईँहरू ढुक्क हुनुहोस्, अब यसलाई भगवान्ले पनि बचाउन सक्दैन। ढुक्क हुनुहोस् तपाईँ, कानुनमाथि विश्वास राख्नुहोस्।
फेरि भोलि कहीँ कतै यस्ता नेताहरू आयो भने चाहिँ यिनीहरूलाई पनि यस्तै सबक सिकाइन्छ हामीले, होइन त साथीहरू?
हो।